बलेको दियोसँग नबलेको दियो सँगै राख्यो भने त्यो दियो बल्छ। नमस्कार, म सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो मेहनतलाई बुझेर यस भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ, किन चढाइन्छ मन्दिरमा फूल? आदरणीय महानुभावहरू, भगवानको पूजा गर्दा फूल चढाइन्छ। फूल टिपेर चढाउनुको सम्बन्ध धर्मसँग कतिको रहन्छ, धर्मसँग यसले के सम्बन्ध राख्दछ, यसै विषयमा चर्चा परिचर्चा गर्नेछु। हरेक संस्कृतिमा फूल चढाउने परम्परा छ। कसैको स्वागत सम्मान फुलको माला र गुच्छाहरूले गर्ने परम्परा छ। भगवानको मन्दिरमा फूल चढाएर पूजा गर्ने, माला लगाइदिने परम्परा छ। भगवानको मन्दिरको सजावट फुलबाटै हुन्छ। सजाउँदा फुललाई प्रयोग गरिन्छ। फुल हेर्दा मात्र राम्रो देखिने होइन, छुँदा पनि यो नरम र कोमल हुन्छ। सौन्दर्य फुलमा मात्र होइन, अरू कुराहरूमा पनि छ। धेरै कुराहरू सुन्दर देखिन्छन्, तर तिनलाई छुन सकिँदैन। अग्नि सुन्दर देखिन्छ, आगोको फिलिङ्गो पनि राम्रो देखिन्छ, तर त्यसलाई समाउन सकिँदैन। फुलमा त्यस्तो हुँदैन। फुलमा सौन्दर्य छ र कोमलता पनि छ, त्यसलाई छुन पनि सकिन्छ। त्यसैले सौन्दर्य सजावटका लागि प्रयोग गरिएको हो। ईश्वर सौन्दर्य हो। जहाँ सुन्दरता छ त्यहाँ ईश्वर हुन्छ। भगवान सौन्दर्य स्वरूप हो। जहाँ सुन्दरता छ त्यहाँ परमात्माको निवास हुन्छ। जहाँ सौन्दर्य छ ऐश्वर्य र सम्पन्नता त्यहीँ बस्छ। हामी सम्पन्नता र समृद्धिलाई लक्ष्मीका रूपमा लिन्छौँ। जहाँ सफा छ समृद्धि त्यहीँ बसेको हुन्छ। फोहोर अथवा कुरूपतामा समृद्धि हुँदैन। कुरूपता भनेको कुरूप, नराम्रो रूप, नराम्रो चिज, नराम्रो वस्तु। किनभने कुरूपताले, नराम्रा वस्तुले, नराम्रा चिजले कसैलाई पनि आकर्षित गर्दैन, आफूतिर तान्दैन। कुनै पनि चिजलाई आफूतिर खिच्ने सामर्थ्य नराम्रो वस्तुमा हुँदैन अथवा कुरूपतामा हुँदैन। कुरूपतामा विकर्षण हुन्छ। त्यसैले आफ्नो नजिक जे छ त्यसलाई टाढा पठाइदिन्छ। कसैले पनि नराम्रो वस्तुमा आँखा लगाउँदैन। आँखा नलगाइसकेपछि त्यहाँ मन पनि जाँदैन। जहाँ राम्रो चिज छ त्यहाँ आँखा जान्छ र त्यहाँ मन जान्छ। भक्तिभाव, श्रद्धा त्यहाँ बसेको हुन्छ। सौन्दर्यले नजिक ल्याउँछ। जसले आफूतिर खिच्छ, आकर्षण गर्छ, त्यसलाई कृष्ण भनिन्छ। त्यसैले सौन्दर्य कृष्ण हो, ईश्वर हो। सुन्दरताबाट आकर्षित नहुने को होला र? जहाँ सौन्दर्य देखिएको छ, सजाइएको छ, त्यहाँ ईश्वरको वास हुन्छ। त्यहीँ नै भगवान बस्नुहुन्छ, त्यहीँ नै लक्ष्मीको वास हुन्छ। यसरी राम्रो वस्तुमा मानिसहरूको मन जान्छ र भक्तिभाव, श्रद्धा त्यहीँ बसेको हुन्छ। हामी भगवानको मन्दिरमा जान्छौँ। मन्दिरलाई सजाइएको छैन, फुलले सिँगारिएको छैन, मूर्ति मात्र छ भने खासै आकर्षित हुँदैनौँ अथवा कोही पनि आकर्षित हुँदैनन्। भक्तिभाव पनि जन्मिँदैन। मानिसको मन त्यहाँ पुगेर पनि खुसी हुँदैन। मूर्ति देखेर मात्र हृदयमा श्रद्धा जाग्दैन, भाव उत्पन्न हुँदैन। नत्र मूर्ति बेच्न राखिएको पसलमा पनि मानिस दर्शन गर्न जान्थे होला, तर त्यहाँका मूर्तिहरू देखेर कसैलाई पनि भक्ति र श्रद्धा भाव उत्पन्न हुँदैन। त्यही मूर्तिलाई अथवा त्यही पसलमा बेच्न राखेको मूर्तिलाई जब मन्दिरमा ल्याएर सजाइन्छ अनि मात्र भाव उत्पन्न हुन्छ। भक्तिभाव हृदयमा जागृत भएर आउँछ। मूर्तिले हाम्रो हृदयमा भाव तरङ्ग उत्पन्न गराएको होइन, सौन्दर्य उत्पन्न गराएको हो। सौन्दर्य नै त्यो आकर्षण वा चुम्बक हो। जसरी चुम्बकले फलामलाई आफूतिर खिच्छ, आफूतिर तान्छ, जसले हाम्रो हृदयलाई तरङ्गित गर्छ र आफूतिर खिच्छ। सौन्दर्य परमात्माको स्वरूप हो, भगवान हो। त्यसैले सुन्दर बनाउन फुललाई प्रयोग गरिएको हो। यो कुराको प्रतीकात्मक अर्थ छ। फुलले सजाएर मात्र सजावट हुँदैन, सौन्दर्य बन्दैन। सुन्दरता र आचरण, नियम, सद्भाव, प्रेम, करुणा, श्रद्धा, भक्ति, सहयोग र परोपकारमा छ। हाम्रा ऋषिहरूले यही सौन्दर्यका कुरा गरेका हुन्, न कि बाहिरी रूपका कुरा गरेका होइनन्। भित्रका, हामी भित्रका भक्तिभाव, श्रद्धा, परोपकारको भावनाको कुरा गरेका हुन्। मूर्तिलाई सजाएर जुन प्रकारको सौन्दर्यको अनुभव गर्छौँ त्यो क्षणिक हुन्छ, लामो समयसम्म रहँदैन। केही समयको लागि मात्रै हो अथवा छोटो समयसम्मको लागि मात्रै त्यो सौन्दर्य रहन्छ। जस्तो सुकै फुलले सजाए पनि केही समयपछि ओइलिन्छ। फुल ओइलाइसकेपछि सौन्दर्य बस्दैन, राम्रो देखिँदैन। फुल ताजा रहन्जेल मात्र सौन्दर्य देखिन्छ, राम्रो देखिन्छ। त्यो अस्थायी सौन्दर्य हो। त्यसैले अलिकति हृदयलाई तरङ्गित गर्छ कि भनेर त्यसलाई प्रयोग गरिएको हो। वास्तवमा सद्गुणमा मात्र सौन्दर्य छ। जसले सद्गुणको प्रयोग गर्छ उसले आफूलाई सजाएर आकर्षणको केन्द्र बनाउँछ। मन्दिर सजाएर मात्रै हुँदैन, आफ्नो शरीर रूपी मन्दिरलाई पनि सजाउनु पर्छ। आफ्नो सजावट होस्, त्यतातिर हाम्रो दृष्टि जानुपर्छ। हाम्रो शरीरलाई पनि स्वच्छ बनाउनु पर्छ, निरोगी बनाउनु पर्छ। बाहिर पनि स्वच्छ र भित्र पनि स्वच्छ बनाउनु पर्दछ। हामीहरूलाई हाम्रा सद्गुणहरूले सजाइन्छ र सद्गुणले आफूलाई सजाइयो भने यही शरीर रूपी मन्दिरभित्र भगवानको निवास हुन सक्छ, भगवानको वास हुन सक्छ। भगवान यहीँ आएर बस्नुहुन्छ। साँच्चै भगवान बस्ने मन्दिर हाम्रो शरीर बन्न सक्छ। हामीले आफ्नो शरीरलाई नै मन्दिर बनाउनु छ, सजाउनु छ। आफ्नो शरीरलाई सजाउने फुलहरूले होइन, हाम्रा सद्गुणहरूले हो, राम्रा विचारले हो, राम्रा भावनाहरूले हो, सद्गुणहरूले हो। सद्गुणहरू नै फुलका थुङ्गा हुन्। एउटा गुण भनेको एउटा फुलको थुङ्गा हो। यिनी सद्गुणहरूका माला बनाउनु पर्छ। सहयोग, सद्भाव, सम्मान, प्रेम, करुणा, परोपकार, दया, अहिंसा, सदाचार, सद्विचार जस्ता फुलहरूको माला बनाएर हामीले आफूलाई सजाउनु पर्छ। अनि त्यहाँ स्वाभाविक रूपमा भगवान प्रकट हुन्छ अथवा भगवान प्रकट हुनुहुन्छ। भगवान मानिसभन्दा अलग छैनन्। भगवान अवतरित हुनु पर्यो भने मानिस भएर अवतरित हुन्छन् अथवा अवतरित हुनुहुन्छ। मानिसभन्दा भिन्न भएर भगवान पृथ्वीमा अवतरित हुँदैनन्। मानिसको स्वरूप लिएर पृथ्वीमा आउँछन्। सद्गुणहरू जसमा छन् त्यही नै भगवान हो। जोसँग राम्रा गुणहरू छन्, परोपकार भावना छन्, सद्विचार छ, राम्रो स्वच्छ सफा भावना छ, त्यही नै भगवानको वास हुन्छ। हामीलाई यी गुणहरूले भगवान तुल्य बनाउँछन्। यिनै हुन् फुल। यिनले हाम्रो जीवनलाई सजाउनु पर्छ। पूजा गर्दा हामी फुलको प्रयोग गर्छौँ, फुलको थुङ्गाहरू ल्याएर भगवानको मूर्तिमा पूजा गर्छौँ, चढाउँछौँ। एउटा एउटा फुल लिएर भगवानको मूर्तिमा पूजा गर्ने गर्छौँ। त्यसै गरी हाम्रो प्रत्येक श्वास फुलको थुङ्गा हुनुपर्छ। हाम्रो हृदयको प्रत्येक धड्का प्रेमले विकसित हुनुपर्छ। प्रत्येक श्वासमा अथवा प्रत्येक श्वास प्रेमपूर्ण हुनुपर्छ। भगवानको अगाडि छु, पूजा गर्दैछु, मेरो श्वास भित्र गयो, प्रेमको अनुभूति गर्न सकौँ र भक्तिको अनुभूति गर्न सकौँ। म प्रेमको अनुभूति गर्न सकौँ, भक्तिको अनुभूति गर्न सकौँ। प्रत्येक श्वासमा प्रेम, प्रत्येक श्वासमा भक्ति। बिना भक्ति र बिना प्रेमको श्वास भित्र बाहिर नआओस् नजाओस्। बिना प्रेम श्वास आउनु जानु भनेको त मृत्यु हो। यो जीवन होइन, श्वास होइन। यो त हावा आएको हो, हावा गएको हो। यसको केही अर्थ छैन, यसको केही अर्थ हुँदैन। प्रत्येक श्वासमा प्रेम उत्पन्न हुनुपर्छ, प्रेम भाव प्रकट हुनुपर्छ। प्रत्येक श्वासमा सहयोग र परोपकारको ऊर्जा उत्पन्न हुनुपर्छ। जुन हामीले फेरिरहेको श्वास नै, यो नै फुलको थुङ्गा हो। यहीँबाट सौन्दर्य प्रकट हुन्छ। जहाँ प्रेम छ उहीँ सौन्दर्य हुन्छ।
प्रेममा जति सौन्दर्य छ त्यति सुन्दरता कुनै पनि प्रकारको फूलमा पाइन्न। प्रेममा जस्तो सुगन्ध छ त्यस्तो सुगन्ध कुनै पनि फूलमा पाइन्न। आफ्नै जीवनलाई हेरौँ त। मन्दिरलाई हाम्रो भावरूपी, प्रेमरूपी र सद्गुण रूपी फूलको आवश्यकता छ। हामीले एक एक सद्गुण प्रकट गराई चढाउनु पर्छ। फूल सुन्दरताको मात्र नभएर लचिलोपनको प्रतीक पनि हो। हामी जति नरम, लचिलो, सद्गुणी र सहयोगी बन्न सक्छौँ त्यति नै हामी फूल बन्दै जान्छौँ। आदरणीय महानुभावहरू, हामीहरूले मन्दिरमा फूल चढाउनु भनेको के रहेछ त? फूल चढाउनु भनेको भगवानप्रति कृतज्ञता, सम्मान र प्रेम प्रकट गर्ने हो। भगवान वा धर्मले मनको पवित्रता, सद्भावलाई मुख्य ठान्दछ। मनले गरेका साना साना सत्कर्मले नै ईश्वर प्रसन्न हुन्छन्। बाहिरी कार्यभन्दा भित्रको सत्यता महत्त्वपूर्ण हुन्छ। मुख्यतया हामी भित्र रहेका सद्गुणहरूलाई नै बाहिर प्रकट गराई व्यवहारमा लागू गर्नु नै मन्दिरमा फूल चढाउनु हो। फूलको सुगन्ध र पवित्रता जस्तै जीवनमा पनि सरल, सद्भाव र स्वच्छ हुन सक्नु पर्दछ। परोपकारी भावनामा हामी रहनु पर्दछ, सेवाभावको भावनामा रहनु पर्दछ अथवा हामीमा सेवाभाव हुनुपर्दछ। बाबाहरू, यहाँहरूलाई यो विषयवस्तु कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्नुहुने नै छ। यो विषयवस्तु, यो प्रस्तुति राम्रो लागेमा अथवा सान्दर्भिक लागेमा यस्तै यस्तै विषयवस्तुहरू यहाँहरूको माझमा ल्याउन जमर्को गर्नेछु। दृढताका साथमा यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै लाइक, कमेन्ट र सब्सक्राइबको आशामा रहँदै बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।